हजुर?
हो।
अनि हजुर किन आइसकेको त? मलाई बोलाइसकेको त भइहाल्थ्यो नि।
त्यो त ठिक छ, तर तिमीले आज केही त बिर्सेनौ?
मैले? अह, त्यस्तो के थियो र मुवा?
तिमीले बिर्स्यौ आज हाम्रो म्यारिज एनिभर्सरी भनेर? कमसेकम तिमीले त आज बिर्सेनौ जस्तो लागेको थियो मलाई।
ओ my God, मैले यति ठुलो कुरा कसरी बिर्सेँ? अब यो बुढीलाई कसरी फकाऊ?
मुवा पनि हजुरले यस्तो कसरी सोचिबक्सेको? एकैछिन पक्से, म अहिले आइहालेँ। मुवा, एकचोटि आँखा बन्द गर्छ न।
किन?
प्लिज मुवा, गर्छ न।
ल।
अब खोलिस्यो?
Oh my God.
हो त नि मुवा, यो गिफ्ट हजुरको लागि मेरो तर्फबाट सरप्राइज।
Thank you. मलाई थाहा थियो मेरो बुहारीले बिर्सन्न भनेर।
अब यो बुढीलाई के थाहा यो हार मलाई मेरो बोयफ्रेन्डले प्रेजेन्ट दिएको हो भनेर। ठिकै छ, कमसेकम यो हारको कारणले मेरो जित त भयो। एक किसिमले ठिकै भयो, आखिर भोलि यो सारा सम्पत्ति मेरै त हुने हो नि।
मुवा, आज पार्टी दिने होइन त?
तिम्रो बुवालाई यो पार्टी सार्टी केही मन पर्दैन।
मेरो मुवाको लागि मैले यति पनि नगर्ने? फेरि कुन बेला कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। पाखे घरबाट आएको त होइन नि म।
हो त नि, कसैलाई यो पनि थाहा छैन कि आज के हो भनेर। हार मेरो बुहारीले दिएको थाहा छ आज?
थाहा छ मुवा मलाई। Many many happy returns of the day मुवा।
अरे इङ्ग्लिस के छ तिम्रो हातमा? मेरो लागि सिक्री, घडी, औँठी के छ? खोइ हेरौँ, ल्याउ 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 न। आज तिज हो र? यो तिमीलाई काम लाग्छ, मलाई काम लाग्दैन।
बिचरा कति मायाले लिएर आएको होला, गिफ्ट किन्न पनि आउँदैन। दाइसँग पैसा मागेको भए त भइहाल्थ्यो नि। किन दाइले पैसा दिनु भएन? मागेको भए म दिइहाल्थेँ नि। मेरो माइतीमा पैसाको कुनै कमी छैन।
बहिनी, तिमी माइतीको कुरा किन गर्छौ?
किनकि लोग्नेले वास्ता गर्न छोड्यो भने माइतीकै सहारा हुन्छ। र मलाई राम्रोसँग थाहा छ हिजो आज दाइले तपाईँको कति धेरै ख्याल गर्नुहुन्छ। बिचारे। बिचरा कति मायाले लिएर आएको होला, गिफ्ट किन्न पनि आउँदैन। दाइसँग पैसा मागेको भए त भइहाल्थ्यो नि। किन दाइले पैसा दिनु भएन?
मागेको भए म दिइहाल्थेँ नि, मागेको भए म दिइहाल्थेँ नि। किनकि लोग्नेले वास्ता गर्न छोड्यो भने माइतीकै सहारा हुन्छ। र मलाई राम्रोसँग थाहा छ हिजो आज दाइले तपाईँको कति धेरै ख्याल गर्नुहुन्छ। बिचारी।
के भयो सुधा?
के भएको छैन बाबा।
ल ठिक छ, तिमी पनि तयार भएर बस, आज बाहिर खाना खान जानुपर्छ।
तर बाबा।
ठुली भाउजूले त आज आफ्नै हातले खाना बनाइसक्नु भयो मालिक साहब।
त के भयो? त खा, आजको दिन हाम्रो बिहेको दिन हो। अरे बुहारी, आजको दिन कमसेकम शुभकामना त दिन सक्छौ नि। अझ तिम्रो शुभकामनाले फलिफाप पो हुन्छ कि?
सरी बाबा, मैले बिर्सेछु।
शुभकामना पनि मागेर पाइन्छ, त्यो त आफ्नै मनले दिनुपर्छ नि।
त्यही त मुवा, दिदीलाई यो सब कुरा कहाँ थाहा छ त?
ए हेर त को आएको छ हेर।
हस् मालिक साहब।
ओ my God, Varun आयो कि क्या हो?
कसलाई खोजिस्यो हजुर?
प्रतापजी हुनुहुन्छ?
हजुर होइसिन्छ, माथि सवारी होइसोस् न।
प्रतापजीको लागि
गिफ्ट बाबाको लागि मलाई दिनु। पक्कै पनि यो गिफ्ट बाबाको एनिभर्सरी गिफ्ट हुनुपर्छ।
मेरो लागि कसले हुन सक्छ?
मैले पठाएको हुँ प्रतापध्वज, मैले पठाएको। यो गिफ्ट मेरो तर्फबाट तेरो लागि युद्धको बिकुल बोकेको। खोलेर हेर, आज मैले युद्धको बिकुल बोकेको छु। त हेर्दै जा, म तँलाई कसरी